हेलो गाइज, के छ खबर? सन्चै हुन्छ, आरामै हुन्छ होला होइन? ठिकै छ नि त। स्वागत छ तपाईँहरूलाई आजको हाम्रो नयाँ भ्लगमा है त। मस्त बसिरहेको छ, तिमीलाई जाडो हुँदैन केटा हो? तल यसलाई पनि देखाउनु होला नि त। ल हेर, टोक्लास नि फेरि। मस्त लाप्पा खेल्दैछ यार। हाई भन्छ नि त, हाई हाई। थुक्क मलाई त हेर्दा नि हेर्दा उता चाटेको चाटै भयो। यो त सुपारी हो नि त होइन, जाडो छ कि मजा आउँछ यार। चिप्लो छ, घामै नदेखेर कि तनाव भएको छ यार। उसले कागले मलाई कहीँको पनि छोडेन यार, त्यहीँको पनि कराउनु थाल्छ। ऐ खेतबारीमा हुन्जेलसम्म बोलेको आवाज आएको थिएन, जब म बाटोमा आएँ घरमा आइपुग्नु आँटेँ काग कराउनु थाल्यो। गाह्रो छ मलाई यार, कागले पछि छोड्नै आँटेन। भाग। आज रुखमा कतिवटा छ आज? एउटा उहाँ छ, एउटा यहाँ छ। भएको यार, अरू त छैन, त्यति दुइटा छ। हाम्रोतिर त घाम पनि देखिन मुस्किल भइसक्यो यार, घामै देखिँदैन यार, कतै पो छैन त। हुस्स पर्छ, हुस्स परेको छ नि त, चिसो हावा आउँछ यार, मुटु कटक्क हुने गरी। आज मसँग रिसाएको छ त, यसले मतिर आज हेरेको छैन यार। ओइ मस्त खाँदैछ, हेर्दैन। अँ अँ खा ल, अँ ल, चाट्न खोज्छ यार फोन। सुपारी खानुहोस् ल ल ल, है खान खोज्छ त यार। तर एउटा खुसीको खबर भनौँ, खुसीको, एकदम खुसीको, धेरै दिन पछाडि देखेको एउटा कुरा भनौँ त, किन भन्नु होइन, हेर्नु ल, यहाँ हेर्नु न, यहाँ घाम लाग्यो, फाइनली फाइनली घाम लाग्यो यार। एकछिनमा हराउँछ होला यार फेरि। मान्छेहरू यार यो जाडो मौसममा तातो पानी तताएर नुहायो भने पनि फेसबुकमा पोस्ट हालेर अरूलाई सुनाउँछन् यार। मैले चिसो पानीले नुहाएर पनि कसैलाई सुनाइनँ त, कसैलाई नसुनाउँदा नि हुने रहेछ त यार, सुनाउनै पर्छ भन्ने छ र होइन? छैन नि त। अब आयो नि त गोरो देखिने दिन। अरू बेला त यार त हुस्से लागेर अनुहार पनि धमिलो देखिन्छ यार। अहिले घाम लागेको छ कि अहिले कस्तो दामी देखिरहेको छ हेर्नु त। फोन पनि आइफोन जस्तो देखिन्छ होला योपालि, यो यति बेला त क्यामेरा पनि होइन, आइफोनबाट खिचे जस्तो देखाएन र, अलिअलि मात्रै कमी देखिरहेको होला आइफोनबाट खिचे जस्तो भन्दा चाहिँ होइन, तर ठिकै छ, केही फरक पर्दैन यतिले। म चाहिँ अहिले दोकानतिर जाँदैछु होइन, म खेतै खेत जाँदैछु क्या, बाटै बाटो पनि जान सक्थेँ यार, तर धेरै हिँड्नुपर्छ अनि मलाई अल्छी लाग्यो धेरै हिँड्न होइन, त्यही भएर म दोकानतिर जाँदैछु। मैले त्यो त अघि पनि भनेको त, हिँड्दै हिँड्दै जाँदैछु। बिर्सेछु यार मैले दुईचोटि दोकानतिर जाँदैछु भने यार। गाउँमा साथीहरू नहुँदा नि विरक्तै लाग्ने यार, एउटा साथी कता छ, एउटा साथी कता छ, अस्ति आएको थियो नि त्यो टुन भन्ने, त्यो पनि फर्किसक्यो इन्डिया 2 दिन जति बसेर। अनि कमल त्यो अर्को पनि थियो नि एउटा मसँग यार बिएमडब्लूको पर्चा बोक्ने, त्यो पनि गइसक्यो काममा। म मात्रै छु यार घरमा, बेरोजगारी भनेको त म मात्रै छु यार गाउँमा सायद। के गर्नु गर्नु यार। यहाँ चाहिँ तोरी पनि ठुल्ठुलो भइसक्यो यार, बब्बाल देखिरहेको छ तोरी, हेर्नु कस्तो तोरी यार, टुनहरूकै होला, टुनहरूको मामाहरूको होला सायद। कस्तो दामी देखिरहेको छ यार, पहेँलो दुईवटा खुट्टी रहेछ। त्यो कागले चाहिँ मलाई कहीँ छोडेन यार, प्लमेहरूको मारो बसेको यहाँ पनि कराउँदैछ। सो गाइज, म दोकानबाट पनि आइसकेँ होइन। अब आजको लागि भिडियो यति नै। तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो ठिकै छ, thank you हेरिदिनु भएकोमा होइन। भिडियोलाई लाइक हानिदिनु, मिठो कमेन्ट हानिदिनु, एउटा सेयर पनि हानिदिनु, अनि च्यानललाई सब्सक्राइब हाल्न चाहिँ नबिर्सनु होला है त। ल, अब अर्को भ्लगमा भेट्नुपर्छ। Tata, bye bye.